नेपालको असाध्यै प्रिय राष्ट्र इरान होइन, त्यहाँ चाहिँ अब सत्ता परिवर्तन हुने जस्तो देखिन्छ। किन? किनभने पहिलो कुरा मुद्रास्फीति यति भइसक्यो कि अब हरेक सामान त्यहाँ महँगो हुन थालिसक्यो। त्यहाँ जनता सडकमा उत्रिन थालिसक्यो। किन? किनभने उनीहरूलाई एक बोरा चामल किन्ने पैसा शुद्ध उनीहरूलाई असाध्यै महँगो हुन थालिसक्यो। त्यस्तै गरेर अर्को एउटा कारण हो, जुन चाहिँ यो महँगाइको कारणले गर्दा त्यहाँको जुन चाहिँ सेना छ, इरानको सेना, त्यो पनि अब सत्ताको विपरीत स्थानमा आइसकेको छ। र अर्को भनेको इरानको जुन चाहिँ मुख्य जड थियो इस्लामिक कट्टरतावादी, इस्लामिक कट्टरतापन्थी आजको समयमा इरानबाट हराउँदैछ। र जुन चाहिँ हामीले भन्दाखेरि पार्सी र इन्टरनेसनल ल्याङ्ग्वेज अथवा इङ्ग्लिसमा भन्ने हो भने जोरास्ट्रिजम चाहिँ त्यहाँ इरानमा फर्किँदैछ। हो, त्यसै कारणले गर्दाखेरि नै भोलिको दिनमा के हुन्छ त भन्दाखेरि इरानबाट सत्ता परिवर्तन हुन लागेको अवस्था देखिन्छ। यो सत्ता परिवर्तनले मिडल इस्ट र त्यस्तै गरेर साउथ एसिया रिजनमा चाहिँ असाध्यै नै ठुलो प्रभाव पार्छ र कहीँ न कतै यसले वर्ल्ड ट्रेडको जुन चाहिँ रुट छ, हो त्यसलाई पनि प्रभाव पारेर देखिन्छ। हेर्दैछौँ भविष्यको दिनमा के हुन्छ र नेपाल कुन चाहिँ पक्षमा उभिनेछ। किन? किनभने इरानमा हुने सत्ता परिवर्तनले कहीँ न कतै हामी नेपालीलाई पनि असरमा पार्नेछ। आजको लागि यति नै।